हेलो गाइस, दर्शक नमस्ते। म चाहिँ पोल्यान्डबाट। आजको टपिक रहेको छ वर्क पर्मिट है त। वर्क पर्मिट भनेको के हो र यसले के काम गर्छ त्यो तपाईहरुलाई मैले बुझाइदिनेछु है त। र जति पनि नयाँ साथीहरु जोडिनु भएको छ सबै पुरा भिडियो हेर्नुहोला र नबुझेको खण्डमा तल कमेन्ट गर्न सक्नुहुन्छ है। र तपाईहरुले चाहिँ यो भिडियो लामो हुन सक्छ, पुरा हेर्नुपर्ने छ है त गाइस। अब म चाहिँ वर्क पर्मिट भनेको के हो त्योतिर जाउँ है त। वर्क पर्मिट भनेको तपाईको नाममा चाहिँ पोल्यान्डको कम्पनीले लिगल रूपमा काम गर्न पाउने एउटा अनुमति पत्र बनाइदिएको हुन्छ है त। यसमा चाहिँ तपाईको कम्पनी अथवा एजेन्सीको नाम ठेगानाहरू सबै हुन्छ है त। यसमा जिमेलदेखि सबै। अब यसले चाहिँ तपाईले ट्र्याक गर्न सक्नुहुन्छ है त, यदि यो झुटो होइन है। र तपाईको नाम हुन्छ, जन्ममिति हुन्छ, तपाई अब कुन देशको हुनुहुन्छ त्यो लेखेको हुन्छ, अनि कति घन्टा काम गर्नुहुन्छ र कतिको दरले पाउनुहुन्छ त्यो सबै लेखेको हुन्छ। र लास्टमा चाहिँ तपाईको कति वर्षको दिएको छ भ्यालिड त्यो लेखेको हुन्छ है त गाइस। र यो चाहिँ टाइप ए हो है, यो टाइप ए हो। अब र सेकेन्ड पेजमा तपाईको रातो स्ट्याम्प हानेको हुन्छ है त रेडले। अब यो यदि छ भने तपाईको 100% नै ओरिजिनल हो है त, यसमा डराउनु पर्ने कुनै कुरा छैन। र यो टाइप ए वर्क पर्मिट लिएर चाहिँ तपाई वर्क भिजा डी टाइपको चाहिँ एप्लाई गर्न पाउनुहुनेछ इन्डियाको है। मेरो कुरा बुझ्नुभएको छ नि गाइस। र तपाई यदि सक्सेसफुल हुनुभयो र भिजा लाग्यो भने अब यो लिएर तपाई चाहिँ पोल्यान्ड आउनुहुन्छ र यसकै आधारमा तपाईले मजाले काम गर्न पाउनुहुन्छ है। र यसकै आधारमा तपाईले चाहिँ यहाँको बस्नको लागि अनुमति पत्र एउटा तपाईको टिआरसी भन्छ, कार्ता पुबितो, त्यो चाहिँ एप्लाई गर्न पाउनुहुनेछ है त गाइस। वर्क पर्मिट बिना चाहिँ तपाईले केही पनि गर्न पाउनु हुँदैन, यो चाहिँ बुझिराख्नुहोस् है। जति पनि वर्क भिजाको लागि डी भिजा टाइप बोकेर आउनुभएको छ उहाँहरूको लागि। र यसले चाहिँ टिआरसी एप्लाई हुन्छ गाइस। र यो मात्रैले नि हुँदैन, सबै डकुमेन्टहरू सबै सङ्कलन गर्नुपर्छ, त्यो तपाईँको एजेन्सीले गरिदिएको हुन्छ, त्यसमा कुनै टेन्सन छैन। र जति पनि पोल्यान्ड आउँदै हुनुहुन्छ उहाँहरूको सोचाइ चाहिँ कस्तो हुन्छ भने एउटा मन नपरे अर्को एजेन्सीमा जानुहुन्छ है। त्यसरी चाहिँ तपाईँ इलिगल हुन सक्नुहुन्छ। यदि भोलिको दिनमा टिआरसी बनाउन एकदम गाह्रो हुन्छ है त, तपाईँले त्यो बुझेर आउनु, किनभने तपाईँ आउनु भनेको नै पैसा कमाउनको लागि आउने हो। यहाँ कम्पनी चेन्ज गर्न, तपाईँको मातेर हिँड्नको लागि, अर्को देश दौडिनको लागि चाहिँ नआउनु होला प्लिज। मैले चाहिँ राम्रो सुझाव दिन्छु तपाईँहरूको लागि है, त्यसरी हो भने नआउनु। यो वर्क पर्मिटले जुन एजेन्सी मार्फत, जुन कम्पनी मार्फत आउनुभएको छ उहाँले मात्रै काम गर्न पाउनुहुन्छ यो वर्क पर्मिट लिएर। यदि तपाईँले अर्को एजेन्सी अथवा कम्पनी चेन्ज गर्नुभयो भने तपाईँले चाहिँ नयाँ वर्क पर्मिटको जरुरत पर्छ र कतिपय एजेन्सीहरूले चाहिँ वर्क पर्मिट निकालिदिएको हुँदैन, त्यो अवस्थामा तपाईँलाई चाहिँ धेरै गाह्रो पर्छ है साथी हो। यसरी बुझ्नु पर्यो, मातेर नआउला, सबैले सबैको हेरेर नआउनु होला, सबैको भाग्य तपाईँको भाग्य जस्तो हुँदैन, हेर्नु है, अर्को भाग्य जस्तो हुँदैन तपाईँको है त। आफ्नो आफ्नो हातमा जे छ त्यो आफूले भोग्नुपर्ने अवस्था हुन्छ। त्यसैले पैसाको लागि आउने हो, कमाउनको लागि आउने हो, म दुःख गर्छु जस्तो काम पनि गर्छु भनेर आउनुहुन्छ भने तपाईँ ढुक्कले आउन सक्नुहुन्छ है त गाइस। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेयर गर्नुहोला, सबैमा पुऱ्याइदिनु होला है त गाइस। हस् त, धन्यवाद। पछि फेरि नयाँ नयाँ नबुझेको कुराहरू, तपाईँहरूले नबुझेको कुराहरू मैले केही अपडेट दिँदै जान्छु। हस् त, दोबिजानिया, फेरि भेटौँला, बाई।